चतुर्वर्गप्रदम सौम्यम सुन्दर स्वरूपले युक्त भक्तिदम प्रेमपूर्वकम प्रेम लक्षणा भक्ति प्रदान गर्ने चतुर्वर्गप्रदम धर्म अर्थ काम मोक्ष प्रदान गर्ने। चारै वर्ग यदि चतुर्वर्ग धर्म अर्थ काम मोक्ष यी पुरुषार्थ कसैलाई आवश्यक छ भने कसैले यी पुरुषार्थका लागि श्रम गर्न चाहन्छ, मेहनत गर्न चाहन्छ भने पनि महामन्त्र नै सबैभन्दा सहज एवं सरल उपाय हो भने भक्तिदम प्रेमपूर्वकम प्रेमा भक्ति प्रेम लक्षण भक्तिको कामना यदि कसैलाई छ भने पनि यो सुन्दर स्वरूपयुक्त महामन्त्र दुर्बुद्धि हरणम, दुर्बुद्धि जो भोग बुद्धि छ, दुर्बुद्धि छ, त्यसलाई हरण गर्ने शुद्ध सत्व बुद्धि प्रदायकम, शुद्ध सात्वत बुद्धि प्रदान गर्ने यस्तो महामन्त्रको यजन गर्नुपर्छ। सर्वाराध्यम सर्वसेव्यम सर्वेषां कामपूरकम सर्वाधिकार संयुक्तम सर्वलोकैकबान्धवम। कि यो मन्त्र कस्तो छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्र कस्तो छ रे भन्दा सर्वाराध्यम सर्वसेव्यम, सबैको आराधनीय एवं सबैको सेवनीय, सर्वाराध्यम सर्वसेव्यम सर्वेषां कामपूरकम, सबैका कामनाहरू पूर्ति गर्ने, सर्वेषां कामपूरकम सर्वाधिकार संयुक्तम, सब अधिकारबाट युक्त, अर्थात् जसले यो सर्वाराध्यम सबैका आराधनीय एवं सर्वसेव्यम सबैका सेवनीय, सर्वेषां कामपूरकम सबै प्रकारका कामनाहरू पूर्ति गर्ने यो महामन्त्रको यदि सर्वाधिकार संयुक्तम सबै अधिकारबाट युक्त रहेको यो महामन्त्रको सङ्कीर्तनमा सर्वलोकैका बान्धवाम सबैको अधिकार छ समान, र यो महामन्त्र सबैको मुख्य बान्धव बन्धु हो, सबैको हितैषी, सबैको बान्धव बन्धु के हो त? यो महामन्त्र हो। सर्वाराध्यम सर्वसेव्यम सर्वेषां कामपूरकम सर्वाधिकार संयुक्तम सर्वलोकैक बान्धवम। कि महामन्त्र सबैको आराधनीय सेवनीय, सबैको कामना पूर्ति गर्ने, सबैको अधिकारबाट युक्त एवं सबैको बान्धव मुख्य मित्र पनि यही महामन्त्र नै हो। किन अन्य सबै जाप साप आदि इत्यादि हामी पाठ गर्छौँ, जप तप आदि गर्छौँ, सबै उद्देश्य राखेर गर्छौँ। नारायण कवच पाठ गर्छौँ सुरक्षा प्राप्त होस् भनेर, सूर्यको जाप गर्छौँ आँखाको रोग व्याधि ठिक होस् भनेर, स्वर्ग आदि फल प्राप्त होस् भनेर, गणेशको पाठ गर्छौँ विघ्नहर्ता भनेर, त्यस्तै अनेक पाठहरू गर्छौँ। शनिको पाठ गर्छौँ शनिको प्रभाव हटोस् भनेर। तर ती सबै के हुन् त? क्षणिक जस्ता भए नि। यो शरीरसँग सम्बन्धित भएर शरीर के छ? शरीर आफै नै अस्थायी छ, शरीर क्षणभङ्गुर छ, अनित्य छ, नाशवान छ, भौतिक छ समग्रमा मिलाएर भन्दा, र यसको समय निश्चित छ, परिवर्तनीय छ, क्षण क्षण शरीर परिवर्तनशील छ। जन्म मृत्यु जरा व्याधि आदिको चक्रमा दुःख दोष दर्शन, यो दुःखको वार वार दर्शन भइराख्छ। अहिले पनि भक्त भागवतहरू कहाँ हामी के के गर्लाौँ, कसो कसो गर्लाौँ, मंगल ग्रह र चन्द्रमामा पुग्लाउँ भनेर सोचेका हामी मानव जाति यही एउटा रोग व्याधिका कारण, एउटा व्याधि चार प्रकारका दुःखमध्ये जन्म मृत्यु जरा व्याधि, व्याधिका डरले घरबाट निस्किन छोड्दैनौँ। निस्किनै परे पनि मुख छोपेर आँखा छोपेर। यसकारण अनि यी सबै व्याधिहरूबाट यो शरीरका लागि गर्ने जति पनि जप तप आदि छन्, अहो मेरोमा शनि दोष रहेछ, त्यही भएर शनि सङ्कट आउनु पर्यो, जाप तप गर्नु पर्यो। अथवा अहो सन्तान प्राप्तिका लागि हरिवंश पुराण लाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। जति हामीले गर्छौँ जप तप आदि इत्यादि के छन् त भक्त भागवतहरू? अनित्य शरीरसँग सम्बन्धित भएर गर्नेका भएका कारण तिनका पाप र पुण्य जो प्राप्त हुन्छन् यी पनि अनित्य नै छन् वास्तवमा। पुण्यको पनि त क्षीण पुण्य मर्त्यलोकम विशन्ति, जब पुण्य क्षीण हुन्छ स्वर्गबाट झर्नु त यहीँ पर्छ, मर्त्यलोकम विशन्ति। जबसम्म पुण्य छ तबसम्म स्वर्गको भोग हुन्छ, तर पुण्य के रहेछ त? बैंक ब्यालेन्स जस्तो रहेछ, निकाल्दै गए पछाडि सकिन्छ एक दिन, सकिए पछाडि फेरि जहाँको त्यहीँ। त्यसकारण महामन्त्रको गुण, महामन्त्र चाहिँ अक्षय कोष जस्तो, यो हामीले गर्ने पुण्य चाहिँ सेभिङ एकाउन्ट जस्तो भयो कि त्यसमा जबसम्म छ तबसम्म भोग गर्न पाइन्छ, त्यो निकाल्दै गएपछि एक दिन सकिन्छ। अक्षय कोष भनेको चाहिँ कस्तो भयो? त्यो बढ्दै मात्र जान्छ, क्षय हुँदैन, न क्षय अक्षय, त्यो कहिले पनि क्षय हुँदैन। यसकारण महामन्त्र सर्वलोकैक बान्धवम, कि यो शरीर छुट्यो भने पनि यो जीवसँग जो सम्बन्ध नछुट्नेलाई बल्ल वास्तविक बन्धु वास्तविक बान्धव भन्नुपर्छ। र त्यो के हो? महामन्त्र। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सर्वाकर्षण संयुक्तम दुष्ट व्याधि विनाशनम दीक्षा विधिविहीनं च कालाकाल विभजतम। सबैलाई आकर्षण गर्ने शक्तिले युक्त दुष्ट व्याधिहरूको विनाशक, दीक्षा विधि आदिको अपेक्षाबाट रहित तथा समयक प्रतिबन्ध रहित यो मन्त्र छ कि सर्वाकर्षण संयुक्तम, सबैलाई आकर्षित गर्ने, दुष्ट व्याधि विनाशनम, दुष्ट प्रकारका यी जति व्याधिहरू छन् यिनलाई विनाश गर्ने। यहाँसम्म कि यो जन्म मृत्यु जरा व्याधि जो छ, यो कष्ट जो छ, यो दुःख जो बार बार हामीलाई दर्शन भइरहेको छ, यो दुःखलाई समेत जसले दुःखबाट पार दिलाउँछ, अर्थात् भवसागरबाटै तार्छ। भवसागरबाटै तार्यो भने यो दुःख आदि इत्यादि जो छ, जन्म मृत्यु जरा व्याधि त्रितापहरू जो छ, आदि भौतिक आदि दैविक आध्यात्मिक आदि तापहरू जो छ, यी सबैबाट त स्वतः यी त सब शारीरिक न हुन्, भौतिक न हुन्, सूक्ष्म शरीर र स्थूल शरीरलाई पर्ने न हुन्। यसबाट यदि विनिर्मुक्त, यसबाटै मुक्त भइयो भने यी त्रिताप आदिबाट आदि भौतिक क्लेश, आध्यात्मिक क्लेश, आदि दैविक क्लेश, जन्म मृत्यु जरा व्याधि आदि दुःख स्वतः निवृत्त होइन्छ। दीक्षा विधि विहीनम च। र यसको अझ विशेषता त के हो भने हरेक मन्त्र परम्पराबाट दीक्षा सहित प्राप्त गर्नुपर्छ। कि कुनै पनि मन्त्र जपका लागि दीक्षित हुनु अनिवार्य छ, तर महामन्त्र दीक्षा विहीनम च, कि विहीनम दीक्षा विधि विहीनम, दीक्षा विधि नभए पनि हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसै जप्दा हुन्छ। दीक्षा पनि लिइराख्नु परेन। दीक्षा विधि विहीनम च काल काल विभजतम। र सबैभन्दा त सबथोकका एउटा मुहूर्त हुन्छ जप गर्ने, कुन समयमा के जप गर्ने। तर महामन्त्रको काला काल विभजतम, कि काल समय परिस्थिति पनि विचार गर्नु पर्दैन। वाङ्मात्रेण अर्चितं बाह्य पूजा विद्यानपेक्षकं जिह्वास्पर्शन मात्रेण सर्वेषा फलदायकम। कि वाङ मात्रेण अर्चितम, वाणी मात्रबाट पूजित हुन योग्य, बाह्य पूजा विद्यानम अपेक्षकम, कि बाह्य विधि पूजाको अपेक्षा नगर्ने सबैलाई केवल जिब्रोको स्पर्श, जिह्वा स्पर्शन मात्रेण सर्वेषां फलदायकम, केवल जिब्रोको स्पर्श मात्रबाट फलदायक। देशकाल नियमितम, देशकाल आदिको नियमभन्दा माथि सर्ववादी सुसम्मतम, सर्ववादी जनद्वारा सुसम्मत। यस्तो दिव्य स्वरूप हो महामन्त्रको कि वाणी मात्रबाट पूजित हुन योग्य बाह्य पूजा विधिको अपेक्षा नगर्ने, अरू कुनै पूजा विधि आदि आवश्यक नपर्ने सबैलाई केवल जिब्रोको स्पर्श मात्रले फल दिने, देशकाल आदिको देशकाल नियमितम, देशकाल आदिको नियमबाट विमुक्त, सर्ववादी जनद्वारा सुसम्मत। र अथर्ववेदको पिप्लाद शाखामा स्पष्ट बताइएको छ। अथर्ववेदीय पिप्लाद शाखामा स्वनाम मूलमन्त्रेण सर्वं लादयेति विभु सैव मूलमन्त्रं जपति हरिरिति कृष्ण इति राम इति भनिएको छ। स्वनाम मूलमन्त्रेण सर्वं लादयति विभु सवैव मूलमन्त्रं जपति हरिरिति कृष्ण इति राम इति। हरे कृष्ण र राम यो तीन नाम भएको सर्वावतारी प्रभु श्रीकृष्णले आफ्नो नाम रूप मूल मन्त्र आह्लादित गर्दै रहनुहुन्छ। वही श्रीकृष्ण चैतन्य महाप्रभु हरे कृष्ण इत्यादि स्वरूपयुक्त मूल मन्त्रको मूल महामन्त्रको स्पष्ट उच्चारण गर्दै रहनुहुन्छ। महामन्त्रको कीर्तन आदिको यस फलको सम्बन्धमा मन्त्रो गुह्य परमो भक्तिवेद्य नामान्यष्टावष्ट च शोभनानि तानि नित्यं ये जपन्ति धीरास्ते वै मायामतिर्तरन्ति नान्ये। महामन्त्र परम गुह्य एवं भक्तिमय, यसमा हरे कृष्ण इत्यादि एवं हरे राम इत्यादि परम मनोहर आठ आठ नाम भएका जो बुद्धिमान व्यक्तिले त्यो नित्य जप गर्छ मायाबाट विमुक्त हुन्छ। परमं मन्त्रं परम रहस्यं नित्यं आवर्तयति। र जसले बुद्धिमान व्यक्तिले जो महामन्त्रको कीर्तन एवं स्मरण सदा सर्वदा गर्छ त्यस्तो व्यक्ति मायाबाट पार पाउनु यो त स्वाभाविक नै हो। त्यस्तो व्यक्तिले परम पद प्राप्त गर्छ। ब्रह्माण्ड पुराण उत्तर खण्डको छैटौं अध्यायमा स्पष्ट गर्नुहुन्छ कि वृषभानु राजाले क्रतु मुनिसँग प्रार्थना गर्नुहुन्छ, हे भगवान, यदि ममाथि हजुरले वास्तवमा कृपा गर्न चाहनुहुन्छ भने, यदि हजुरको ममाथि अनुग्रह छ भने, हजुरले यदि मलाई आफ्नो योग्य शिष्यका रूपमा कुनै दिन ग्रहण गर्नुभएको छ भने मलाई हरिका नाम दान गर्नुहोस्। त्यस समय महात्मा क्रतु मुनिले उहाँलाई हरे कृष्ण इत्यादि 16 नाम दान गर्नुभयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण इत्यादि 16 नाम प्रदान गर्नुभयो। त्यसकारण यो बुद्धिमान व्यक्तिहरूले यही महामन्त्रको संकीर्तन सदा सर्वदा गर्दै रहनुपर्छ। नाम संकीर्तनम तस्माद् सदा कार्यम विपश्चिता। जीवको एकमात्र कार्य नै के हुनुपर्छ त, जीवको एकमात्र उद्देश्य नै के हुनुपर्छ त भन्दा महामन्त्रको संकीर्तन हुनुपर्छ। कि जीवनको एउटै मात्र उद्देश्य चिन्तनको विषय, भजनको विषय, श्रवणको विषय महामन्त्र। जप गर्दाखेरि पनि हातमा माला लिएर प्रष्ट स्वरले आफूले जप गरेको आफूले श्रवण पनि गर्ने गरी, श्रवणम कीर्तनम अनि स्मरणम एकैपटक होस् भनेर स्मरण एवं चिन्तन पनि हरिनामकै गर्ने गरी हातमा माला धारण गरेर प्रष्ट स्वरले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस प्रकार त्यो आफूले जप गरेको, आफूले कीर्तन गरेको कमसेकम आफूले प्रष्ट सुनियोस्, कमसेकम श्रवण र कीर्तन सँगसँगै होस्, ताकि मन भड्किन नपाओस्। मनले आज दिनभरि के के गर्ने, ककसलाई गाली गर्ने, हिजो दिनभरिका घटनाहरू सम्झेर ककसलाई गाली गर्ने, ककसलाई श्राप दिने, अनि दिनभरिका उद्देश्य के के प्राप्त गर्नुपर्ने, के के कार्य गर्नुपर्ने, अनि सँगसँगै के के सोच्ने के के नसोच्ने भनेर चिन्तन गर्दा गर्दै त्यो हरिनाम जपको समय व्यर्थ नजाओस्। यसका लागि श्रवण र कीर्तन सँगसँगै होस्, नत्र हाम्रो दिमाग, हाम्रो मन, हाम्रो बुद्धि बडो तेज छ। मनमा हरिनाम स्मरण गर्दा गर्दै पनि हामी गफ गर्दैन सक्छौँ। यो कहिलेकाहीँ म यसो सोध्छु आजकल, यदि यो मोबाइलवाला कुरो हाम्रो आचार्यहरूलाई थाहा हुन्थ्यो भने यहाँबाट यो एउटा औँला निकाल्न मिल्ने नै बनाइदिन्नथे। आजकल त यस्तो सजिलो भएको छ, ट्याक्क मोबाइल लिने, एउटा औँलो निकाल्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे गरेर यता भनी पनि रहेछ, यता त्यो औँलाले काम पनि गरिरहेछ, यता भित्र माला समात्न माला तान्न बिर्सेलाई अब म औँलो हल्लाउन बिर्सिन्न। बडो गजब छ। त्यस्तो यस्तो थाहा भएदेखि यो भित्रै पुरै हात भित्रै हाल्ने खालको बनाइदिन्थे झोला पनि। यस्तो नहोस् भन्नका लागि कि हातमा माला पनि छ, हातमा मोबाइल पनि छ, जिब्रोमा हरिनाम पनि छ, जिब्रोमा सँगसँगै सांसारिक विषय प्रसङ्ग पनि छ। यो नहोस् भन्नका लागि के गर्ने त? श्रवण र कीर्तन सँगसँगै गर्ने कि आफूले जप्दाखेरि झोलीमा हात हालेर माला समातेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गरिराख्दाखेरि, जप्दै गर्दाखेरि सँगसँगै श्रवण पनि गर्ने। आफूले जपेको प्रष्ट बोलिरहेको छु छैन, प्रष्ट महामन्त्रको उच्चारण भइराखेको छ छैन, श्रवण पनि गरिराख्ने, आँखा बन्द गर्ने। यो बडो गजब छ। फेरि आँखा बन्द गरे पछाडि हामीलाई हरिनाममा यति मग्न, यति आनन्दित हुन्छौँ, समाधिमै पुग्छौँ, सपना देख्छौँ। जसलाई आँखा चिम्लेर जप गर्दाखेरि निन्द्रा लाग्दैन तिनले चाहिँ आँखा चिम्लेर जप्ने, अन्यथा आँखा खोलेरै गर्ने, अगाडि भगवानको श्रीविग्रहको दर्शन गर्दै अथवा भगवानको सुन्दर तस्बिर राख्ने, उहाँहरूलाई हेर्दै जप गर्ने। यति गर्दा के भयो त भन्दा मोबाइल हेर्ने फुर्सद पनि पाइएन, अनि मनमा नाना भाँति चिन्तन गर्ने फुर्सद पनि पाइएन।
हृदयदेखि भगवानलाई पुकारेको नै छु नि भन्ने, अनि मुखले चाहिँ पटर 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 संसारका सबै गफ गर्ने फुर्सद पनि पाइएन। हरिनाम शुद्ध हुन्छ। कमसेकम नामाशक्तिको स्तरमा रहेर प्रेमाश्रु बगाएर भगवानको त्यो गुण रूप लीला आदिको चिन्तन गर्दै नाम स्मरण नभए पनि भगवानको विरहमा हे भगवान हजुरले मलाई आफ्नो सेवामा कहिले नियोजित गर्नुहुन्छ, हे स्वामिनी श्रीमती राधारानी हजुरले भगवान श्रीहरिको सेवामा मलाई कहिले नियोजित गर्नुहुन्छ, मलाई भगवत सेवामा लगाउनुहोस्, भगवत सेवामा नियोजित गर्नुहोस्, भगवत सेवाबाट मलाई विमुख नगर्नुहोस्। यस्तो भाव नआए पनि कमसेकम नामापराध चाहिँ हुँदैन। त्यसो भनेर भक्त भागवतहरू फेरि अब अहिलेसम्म अलिअलि काम चलाउनै भए नि, यसो मोबाइल बेला बीचबीचमा हेर्दै भए पनि 18 माला 20 माला 25 माला पुर्याउँथे। अब उहाँले भनिहाल्नुभयो दिनमा एक माला मात्र झ्याप्पै त्यसरी जप्ने हो भनेर मालाको सङ्ख्या स्वाट्टै घट्ला। त्यस्तो घटाउने पनि होइन। एकदम गुणयुक्त शुद्ध नामको मालाको सङ्ख्या बढाउने, केही पनि नसक्दा मालाको सङ्ख्या मात्र भए पनि बढाइराख्ने, तर सक्दा शुद्ध नामको सङ्ख्या बढाउने। यो भयो जपका लागि। अब भयो सङ्कीर्तनका लागि। सङ्कीर्तन गर्दा पनि हरिनाम महामन्त्र नित्य निरन्तर सङ्कीर्तन गर्ने, जबसम्म सकिन्छ एक्लै बसेर भजन गर्ने, सकिएन भने दुई चारजना जम्मा हुने, मृदङ्ग करताल सब बजाउने, सङ्कीर्तन गर्ने। तर हरिनामबाट विमुख जीवन, विमुख समय, कीर्तनीय सदा हरि, सदा सर्वदा हरि नामको कीर्तन चाहिँ भइ नै राख्नु पर्यो। नाम सङ्कीर्तनम तस्मात्, नाम सङ्कीर्तन चाहिँ भइराख्नु पर्यो। सदा कार्य विपश्चिता, जीवनको उद्देश्य नै, जीवनमा नगरी नहुने कार्य के छ भन्दा नाम सङ्कीर्तनम। नाम सङ्कीर्तन चाहिँ जीवनमा छुटाउनै नहुने, सधैँ गरी नै राख्नुपर्ने कार्य हो भन्ने त्यो विषयलाई हृदयमा कोर्नु पर्यो र व्यवहारमा उतार्नु पर्यो।